सर्वप्रथम त सरलाई हाम्रो यो आर्थिक न्युज अनलाइनमा स्वागत छ।
धन्यवाद, नमस्कार।
20औं वर्षदेखि अरू विभिन्न अरू क्षेत्रमा भनौँ बिमा क्षेत्रमा काम गरेका अरू भिन्न धेरै कम्पनीहरू छन् होइन। यी पुराना कम्पनीहरूसँग तपाईँहरूको के के कुरामा चाहिँ प्रतिस्पर्धा भइरहेको अवस्था छ, यो विषयमा अलिकति बताइदिनुहोस् न।
अब यहाँले भन्नुभयो बिमा व्यवसायको ऐतिहासिक पृष्ठभूमि अलिकति कोट्याउनु भयो। अलि अगाडिदेखि नै केही कम्पनीहरूले काम गरेर आएका छन्। सुरुमा त सरकारी स्वामित्वको राष्ट्रिय बिमा संस्थानले काम गर्दै आएको थियो, जीवन बिमा सम्बन्धी काम स्वदेशमा थियो एउटा। पछि त्यसभन्दा अगाडि केही विदेशी कम्पनीले काम गरेका, यहाँले त्यो अलिकति इतिहास कोट्याउनु भयो। र हाम्रो विषयको चाहिँ ध्यानाकर्षण चाहिँ कहाँ गराउनु भएको छ भने पुराना कम्पनीहरूले काम गर्दै आएका छन्, यहाँहरूलाई के छ त, कस्तो अवस्था हो भन्ने कुरा यहाँले गर्नु। अब व्यवसायको मतलब एउटा नेचर अफ बिजनेस त उस्तै नै हो, सबै उहाँहरूले गरिआएको हामीले गरिआएको पनि। र नयाँ कम्पनीहरू किन खुल्यो भन्नेमा हामी जाउँ। नयाँ कम्पनीहरू किन खुल्यो भन्दाखेरि जहाँ चाहिँ सम्भावना देखिरहेछन् त्यहाँ खुल्छन्, त्यहाँ बिजनेस गर्न आउँछन्। त्यस कारणले अब त्यो वातावरण दिने सरकारले हो। सरकारले चाहिँ के भन्दाखेरि बिमा कम्पनी खोल्न स्वीकृति दियो। कम्पनीहरू किन आयो भन्दाखेरि सम्भावना देखे। किन भन्दाखेरि अहिले नै पनि हजुरको अहिलेको पेनिट्रेसन 20% मा पुगेको छ। यसलाई अलिकति उसमा हेर्ने हो भने अलि इनडेप्थ हेर्दाखेरि 25% सम्मको हाराहारीमा गएको छ भन्ने तथ्याङ्कहरू आएको यहाँहरूले त्यो अध्ययन गरि नै रहनु भएको छ। त्यसले गर्दा 20%को पेनिट्रेसन अहिले छ भन्दाखेरि अहिलेको अवस्थामा छ भने हिजोको त्योभन्दा धेरै कम थियो भन्दाखेरि सम्भावना थियो, त्यस कारणले कम्पनीहरू खुले र हामी पनि त्यही बजारमा तिनै सम्भावनाहरूलाई देखेर यो कम्पनी आएको हो। र के केमा प्रतिस्पर्धा छ भन्दाखेरि व्यावसायिक प्रतिस्पर्धा अहिले प्रयोग भइरहेका, मतलब अहिले जुन चाहिँ उहाँहरूले ल्याइरहनु भएका बिमा योजनाहरू, त्यसै गरी उहाँहरूले प्रयोग गर्नुभएको टेक्नोलोजी, उहाँहरूले जुन चाहिँ प्रयोग गर्नुभएका अरू आधारभूत कुराहरू, तिनीहरूमा समग्रमै हाम्रो प्रतिस्पर्धा छ। र अब यो प्रतिस्पर्धालाई कसरी आत्मसात गर्दै अगाडि बढ्ने भन्ने कुरा चाहिँ हामीले त्यसलाई मिलाएर लानुपर्ने कुराहरू रहे, जुन गर्दै पनि गएका छौँ। त्यस कारणले प्रतिस्पर्धा त समग्र सबै क्षेत्रमा नेचर अफ बिजनेस एउटै हो। अनि हाम्रो बजार पनि हाम्रो यही नेपाली भूमिका जनताहरू, उहाँहरूलाई हामीले बिमा सेवा दिने जुन चाहिँ हाम्रो उद्देश्य छ, त्यसले गर्दाखेरि यो चाहिँ के भन्दाखेरि समग्रमै एउटा वातावरण चाहिँ प्रतिस्पर्धा छ भनेर यहाँलाई छोटकरीमा सारांश गरौँ।
यो व्यापार विस्तारमा कम्पनीहरूको पोलिसी कम देखिनुको कारण चाहिँ के हो? यो बिमा समितिले नै त्यो एउटा बन्देज लगाएर हो कि अथवा के हो, नेपालमा त्यो सम्भावना नभएर हो कि के चाहिँ हो यो विषयमा?
यसमा यस्तो हो, अब रेगुलेटरबाट बाधा दिएको भन्ने कुरा त होइन। यसमा चाहिँ मलाई के लाग्छ भने मैले जति यसमा अध्ययन गरेको छु, यसमा मैले काम गर्दै आएको छु, मेन मुख्य कुरा चाहिँ जस्तै विदेशमा यहाँले भन्नुभएको छ अब आँखाको बिमा गर्न सकिने, दाँतको बिमा गर्न सकिने, अब हातका बिमा गर्न सकिने, शरीरका नि विभिन्न अङ्गका बिमा गर्ने खालको चाहिँ सुविधा, त्यस्ता खालका योजनाहरू त्यहाँ छन्। अब यहाँ चाहिँ हाम्रो किन यस्ता नयाँ नयाँ मतलब त्यो रेन्जका योजनाहरू किन भएनन् त, यहाँ हामी के चाहिँ बाधक भयौँ त भन्ने यहाँको जिज्ञासा जस्तो मलाई लाग्यो। यसमा चाहिँ रेगुलेटर बाधक भएको होइन र कम्पनीहरूले इच्छा नगरेका पनि छैनन्। सन्दर्भ चाहिँ के छ भन्दाखेरि यहाँ चेतना जुन चाहिँ बिमाप्रतिको जुन एउटा आवश्यकता बोध भनौँ न यसलाई, जनतालाई चाहिँ यो बिमा चाहिँ अति जरुरी छ, यस कारणले जरुरी छ भनेर जुन चाहिँ एउटा सुझबुझको स्तर छ, चेतनाको स्तर भनौँ, त्यो चेतनाको स्तर कम भएको हुनाले हामी चाहिँ होलसेल अहिले ठुल्ठुलो कुरामै प्रवेश गर्नु पऱ्यो। अनि अलिकति माइक्रो लेभलका प्लान पोलिसीहरू चाहिँ अनि जब मान्छे चाहिँ यो व्यवसायप्रति उहाँहरू फ्रेन्डली हुनुहुन्छ, बुझ्नुहुन्छ कुरा भनेपछि त्यो चिज आउँछ। मलाई लाग्छ क्रमशः ती चिजहरू आउँछन्। अहिले पनि परिमार्जन हुँदै गएको छन्। यहाँले पक्कै हेर्नु भएको छ बजार, हिजोका सुरु सुरुका बेलाका सुरुवाती बेलाका प्रडक्ट भन्दा अहिले नयाँ नयाँ इनोभेटिभ प्रडक्टहरू पनि बजारमा आइरहेका छन्।
अकर्डिङली हामीले पनि बिस्तारै विकास गर्दै ल्याएका छौँ। त्यस कारणले यो चाहिँ के भन्दाखेरि मलाई लाग्छ क्रमशः सुधार हुँदै जान्छ। जब निड महसुस हामी गराउँदै जान्छौँ होइन, त्यसमा सहभागिता बढ्ने हामी सम्भावना देख्छौँ। नयाँ नयाँ प्रडक्टहरू, नयाँ नयाँ योजनाहरू बाहिरको जस्तै आउँछन्। अहिले पनि बिस्तारै चेतनाको स्तर चाहिँ बढ्दैछ। आशा गरौँ भोलि यहाँले जुन शुभेच्छा राख्नु भएको छ त्यो परिस्थिति हामी कहाँ पनि बन्छ।
यो पछिल्लो समयमा बिमा समितिले बिमाको दायरा चाहिँ एकदमै बढेकोले त्यो डाटाहरू देखाइरहेको अवस्था छ। सरले आफैले पनि भन्दाखेरि 24%सम्म पुगेको अवस्था छ भन्नुभएको छ। यसमा तपाईँहरूको हिस्सा चाहिँ कति छ? तपाईँहरूले यो बिचमा खुद बिमा शुल्क आर्जनमा कस्तो खालको भनौँ न प्रिमियम कलेक्सन गरिरहनु भएको छ, यो विषयमा बताइदिनुहोस्।
अब कतिपय तथ्याङ्कहरू त यहाँहरूले हेरि पनि रहनु भएको छ होइन, समितिबाट पनि आइरहेका हुन्छन् होइन। हामीले पनि यहाँहरूलाई चाहिँ आवश्यकतालाई हेरेर हामीले पनि सूचनाहरू दिइराखेकै हुन्छौँ, यहाँ जानकार नै हुनुहुन्छ। हामी पछिल्लो उसमा चाहिँ खुलेका कम्पनीहरू हौँ। त्यसले गर्दा केही पुराना कम्पनीहरूको एउटा बेस अगाडि अलिकति बनिसकेको छ। अनि हामीले पनि आफ्नो लेभलमा चाहिँ आफ्नो बेस बनाउँदै अगाडि बढिरहेका छौँ। भनेपछि यहाँले जुन कन्ट्रिब्युसनको कुरा गर्नु हुँदाखेरि चाहिँ हाम्रो अहिलेको कन्ट्रिब्युसन भनेको औसतको कन्ट्रिब्युसन भन्नु पऱ्यो, जुन चाहिँ हाम्रो लाइनमा खुलेका कम्पनीहरूमा हाम्रो कन्ट्रिब्युसन के छ, यसमा सहभागिताको लेभल कस्तो छ भन्दाखेरि सहभागिता लेभल पनि हामी औसतभन्दा तल छैनौँ र कन्ट्रिब्युसनको हिसाबले पनि त्यही खालको योगदान चाहिँ हामीले दिँदै आएका छौँ। र अब यसलाई हामीले बढाउँदै लाने कुरामा चाहिँ अलिकति इनोभेटिभ प्रडक्टहरूमा पनि हामी जाँदैछौँ र प्रडक्टहरू पनि अहिले थप्दै पनि आइरहेका छौँ। सबै सेक्टरलाई कभर गर्ने गरी अनि सानसाना आयस्रोत भएका जनतादेखि लिएर एउटा लेभलको क्षमता भएकासम्मलाई सबैले समेट्ने गरी हिसाबले हामीले अगाडि बढिरहेको हुनाले हाम्रो योगदान अब क्रमशः बढ्दै जान्छ। अहिले नै पनि औसतभन्दा तल हाम्रो चाहिँ छैनौँ हामी।
केही समय अगाडि भनौँ न राष्ट्र बैङ्कले नै मौद्रिक नीति मार्फत जुन तपाईँहरूले जुन ब्याङ्क मार्फत ब्याङ्क इन्सुरेन्सको नाममा ब्याङ्कहरूले पोलिसी बिक्री गर्ने जुन एजेन्टको रूपमा काम गरिरहनु भएको थियो त्यसलाई चाहिँ अहिले रोकेको अवस्था छ। र पछिल्लो समयमा चाहिँ तपाईँको केही महिना यता भनौँ न ब्याङ्कहरूले चाहिँ खाता खोल्दाखेरि सित्तैमा लाखौँको इन्सुरेन्स गरिदिन्छौँ होइन भनेर यो उनीहरूले प्रचार गरिरहेको अवस्था छ। यसरी के सित्तैमा इन्सुरेन्स हुने हुन्छ कि अथवा तपाईँहरूसँगको टाइप कस्तो हुन्छ, के हुन्छ, यसले इन्सुरेन्स कम्पनीलाई चाहिँ कतिको फाइदा बेफाइदा के गर्छ?
अब व्यवसायमा बेफाइदाको त सामान्य फाइदा मात्रै भए पनि काम गरिन्छ। कुनै कुनै चाहिँ अलिकति इनोभेटिभ काम गर्नुपर्दा त्यहाँनिर फाइदा हेरिँदैन होला, त्यो त छँदै नै छ। त्यसैले त्यो चाहिँ त्यही लाइनका प्रडक्टहरू हुन् जुन अहिले आइरहेछ। सित्तैमा भन्ने कुरा चाहिँ त्यहाँ हुँदैन, कम्पनी ब्याङ्कसँग एउटा खालको टाइअप भएको हुन्छ। अनि अब ग्राहकले ब्याङ्कमा सेवा दिए बापत ब्याङ्कले कम्पनीलाई सेवा दिने यो खालको एउटा चाहिँ त्यो प्रक्रिया एउटा हुन्छ त्यहाँ। त्यसले गर्दाखेरि सित्तैमा भन्दा पनि केही योगदान ग्राहकले त्यहाँ गरे, केही योगदान उहाँले गरिदिन्छ, अब यो गिभ एन्ड टेक भने जस्तै त्यो हिसाबको कुरा हो। अब यसले के गर्छ भन्दाखेरि सेवा जनतालाई पुर्याउने कुरालाई नराम्रो त भन्न मिलेन, किन भन्दाखेरि हामीले धेरैलाई समेट्नु छ। अघि नै मैले निवेदन गरेँ कति चाहिँ तपाईँको चेतनाको स्तर हामी कहाँ छौँ भनेर, भनेपछि रिच बढाउनु छ भनेपछि कुनै कतैबाट पनि बिमाको महत्त्व छ है, आवश्यक छ भन्ने कुरामा मतलब ब्याङ्कहरूसँग हाम्रो सहभागिता यो खालको चाहिँ प्रक्रियालाई चाहिँ राम्रो छैन भन्न त मिलेन। तर अब यहाँलाई अघि मैले निवेदन गरेँ, अब त्यसलाई चाहिँ अब सही अर्थमा ग्राहकले पनि बुझ्नु पऱ्यो, हामीले पनि बुझ्नु पऱ्यो होइन। यही कुरा मात्रै मलाई लाग्छ, त्यो बुझाइको मात्रै विषय हो जस्तो लाग्छ मलाई।
के छ सर अहिले बैङ्कहरूमा भनौँ न जस्तै बिमा कम्पनीहरूमा पनि सम्पत्ति शुद्धिकरणका कुराहरू उठिरहेको छ होइन, यो यसको निवारणका निम्ति चाहिँ बिमा कम्पनीहरू चाहिँ कतिको सजग छन्?
सजग छौँ हामी, एकदमै सजग छौँ। किन भन्दाखेरि यसका नीतिगत व्यवस्थाहरू पनि छन्, तिनको परिपालना गर्ने क्रममै यो कुराहरूमा हामी हाम्रो सजगता छ भन्नुपर्छ, गरेका छौँ हामीले। यस विषयमा समय समयमा हाम्रा बिमा समिति, हाम्रो रेगुलेटरले पनि तालिमहरू, विभिन्न खालका ओरिएन्टेसनहरू हामीलाई दिनुहुन्छ, हामी त्यसमा सहभागी हुन्छौँ। त्यस कारणले गर्दाखेरि बिमा पनि त्यो विषय यो त्यो सन्दर्भबाट पृथक छैन, त्यसमा एकदमै सजग भएर काम गरिरहेको छ।
हामीले यति धेरै बिमा कम्पनीहरू थपिँदा पनि भनौँ न अझै पनि विदेशी बिमा कम्पनीहरूले ठुलो मात्रामा प्रिमियमहरू लगिरहेको अवस्था छ। यो चाहिँ के कारणले हो? यसलाई रोक्नका लागि सम्बन्धित निकायले चाहिँ के के कुरामा ध्यान दिनुपर्छ?
एउटा अहिलेको हाम्रो एउटा चाहिँ ग्लोबलाइजेसनकै भनौँ न एउटा परिस्थितिमा मतलब कुनै पनि कम्पनी देशले बनाएको नियम पालना गरेर त्यहाँ गएर व्यवसाय गर्न सक्ने कुराहरू जुन छन् त्यसभित्र बसेर काम गर्ने कुरालाई त हामीले असान्दर्भिक भन्नै भएन। त्यो एउटा नीतिगत व्यवस्थै भएका कुराहरू भए, राज्यले स्वागत गरेकै कुराहरू भए। जहाँसम्म यहाँले भन्नुभयो त्यो किन त्यो बाहिर किन गइरहेछ त, हामीले किन गरेनौँ भन्दाखेरि हाम्रो जब अघि नै यहाँलाई मैले निवेदन गरेँ, हाम्रो प्रतिस्पर्धात्मक जुन क्षमता जति विकास हुँदै जान्छ त्यो हिसाबले हाम्रा चाहिँ जनताहरू, ग्राहकहरू हामीप्रति, स्वदेशी कम्पनीप्रति उहाँहरू आकर्षित हुनुहुन्छ। यहाँ सजिलो छ, सरल छ, एकदम सहज छ, छिटो छरितो छ र तीभन्दा कम्तीका प्रडक्टलाई अझ त्योभन्दा पनि राम्रा योजनाहरू छन् भन्ने हिसाबले हामीले चाहिँ सेवा दिन सक्यौँ। हाम्रो प्रतिस्पर्धात्मक क्षमता बढ्न साथै तपाईँ जुनसुकै व्यवसाय अहिले 1 2 3 नाम लिँदाखेरि त्यहाँ अलिकति विषय प्रसङ्ग अन्यत्रै डाइभर्ट होला, त्यहाँतिर हामी नजाउँ, आफ्नै व्यवसायतिर मात्रै सीमित गरौँ हाम्रो छलफललाई। त्यसले गर्दाखेरि यो चिज चाहिँ हामीमा जहाँ पनि अरू व्यवसायमा पनि लागु हुन्छ मात्रै यहाँलाई मैले सङ्केत गर्न खोजेको हो। त्यस कारणले हामीमा प्रतिस्पर्धात्मक क्षमता जब बढ्छ, हाम्रो सर्भिस क्वालिटी र के भन्दाखेरि त्यसको एउटा डाइभर्सिफिकेसन, सबै क्षेत्रलाई समेट्ने हिसाबले चाहिँ हामीले बिजनेसलाई डाइभर्सिफाई गर्दै व्यवसायलाई लग्यौँ भनेदेखि यो चिजलाई त यो क्रमशः यो बढ्दै जान्छ, त्यो घट्दै जान्छ। हिजो थिएन, विदेशी पनि आएको थिए होइन, यहाँ बिमा एउटा थियो, एउटा रिच पुगेको थिएन, उहाँको सेवाको चाहिँ सबैतिर पहुँच थिएन, भनेपछि बाहिरको कम्पनीहरू पनि आएर हिजो गरे होइन। अब अहिले धेरै स्वदेशीमा कम्पनीहरू खुले, त्यही हिसाबले विदेशी कम्पनीहरू आइराखेका छैनन्, पछि थपिँदै आएका त छैनन्। त्यस कारणले यी चिजहरू चाहिँ जब हाम्रो, मैले अघि नै फेरि दोहोऱ्याएर निवेदन गरेँ कि प्रतिस्पर्धात्मक क्षमता हाम्रो जब बढ्छ, हाम्रो सर्भिस क्वालिटीमा हाम्रो स्ट्यान्डर्ड एउटा चाहिँ हाम्रो के भन्दाखेरि वर्ल्ड क्लासकै भनौँ न, हामीले स्ट्यान्डर्डमा हामीले चाहिँ सर्भिस दिन थाल्छौँ, प्रडक्ट हामीले दिन सक्छौँ, त्यो हिसाबको सर्भिस हामीले डेलिभर गर्न सकेपछि यो चिजहरू आफैमा, किनभने यो त के भन्दाखेरि यो खुला नीतिमा त यो एउटा प्रतिस्पर्धात्मक परिस्थितिमा यी चिजलाई हामीले स्वीकार गर्नुपर्छ र त्यसले हामीलाई सिकाउँछन् पनि, तिनीहरूले हामीलाई अलिकति निखार पनि बनाउँछ, हामीमा पनि यही हिसाबले क्वालिटी चाहिँ विकास हुँदै जान्छ।
सर, यो भनौँ न जीवन बिमा कम्पनीहरू भनेको चाहिँ एउटा लगानीको एउटा माध्यम पनि हो होइन।
हजुर,
यो आधारमा जीवन बिमा कम्पनीहरूको कोषमा रहेको रकम परिचालनको योजना चाहिँ कस्तो बनाउनु भएको छ? पछिल्लो समयमा बिमा समितिको अध्यक्ष चिरञ्जीवी सरले नै भनौँ न यो इन्सुरेन्स कम्पनीहरूले एउटामा मात्रै लगानी गर्ने होइन, ब्याङ्कमा पैसा राखेर त्यो इन्ट्रेस्ट मात्रै खाने होइन कि यो यसको पनि एउटा विविधीकरण, विशेष गरी पूर्वाधार क्षेत्रमा पनि लगानी गर्नु पर्यो भन्ने खालका कुरा गर्नुभएको छ। जीवन बिमा कम्पनीमा चाहिँ त्यो कतिको सम्भव छ अथवा यो लगानीको वातावरण चाहिँ भनौँ न लगानी चाहिँ कहाँ कहाँ गर्न सकिने अवस्था छ?
अब यसमा लगानी नीतिमै अहिले परिमार्जन भइसकेको छ। यो विषय यसलाई पनि यो प्रावधानलाई नै समावेश गरिसकिएको छ। त्यस कारणले अघि हाम्रो बिमा समितिको अध्यक्षज्यूले जुन उल्लेख गर्नुभएको भन्ने कुराहरू उहाँले नीतिगतै व्यवस्था गरिदिइसक्नु भएको छ र सबै कम्पनीलाई जसको त्यो क्षमता छ तिमीहरू चाहिँ डाइरेक्ट प्रोजेक्टमा चाहिँ तिमीहरूले लगानी गर्न सक्ने अहिले नीतिगत व्यवस्था भएको छ, गर्नुहोस् भनेर उहाँले भन्नुभएको छ। अति राम्रो कुरा हो यो। अब क्रमशः भनौँ न बिमा समिति मतलब बिमा कम्पनीहरू र ब्याङ्कको चाहिँ अलिकति स्ट्रक्चर चाहिँ फरक छ। किन भन्दा यिनीहरू चाहिँ अब कर्जा लगानी गर्ने स्ट्रक्चर सायद कतिमा बन्नु नै बाँकी होला। त्यसमा अलिकति ब्याङ्किङ नर्म्सहरू, लगानीका नीतिका कुरा त्यहाँ अलिक पृथक विषय भएको हुनाले स्ट्रक्चर बनाउने कुरामा सबै हामीहरू साथीभाइ छलफल हुँदा पनि त्यसमा चाहिँ हामीले लाग्नुपर्छ भन्ने कुराहरू चाहिँ भइरहेछ। त्यस कारणले अब त्यो व्यवस्था पनि हुँदै जाला। यो प्रोभिजन आएको चाहिँ एकदमै राम्रो हो। अल्टिमेटली हुन त लगानी राज्यमा भएकै छ, हामीले डिपोजिट नै गरिदिँदाखेरि पनि त्यो फेरि अल्टिमेटली जाने त अब उच्च च्यानल अर्को मात्रै प्रयोग भएर गयो। हामीले डाइरेक्ट जाँदाखेरि त्यसका डाइरेक्ट बेनिफिटहरू, यो राम्रो नीतिगत व्यवस्था एकदमै राम्रो हो, हामीले यसलाई स्वागत गरेका छौँ। अब त्यसमा चाहिँ क्षमता भएका कम्पनीहरूले आन्तरिक स्ट्रक्चर मिलाएर यसमा सहभागी हुनुपर्छ भन्ने हामी चाहिँ त्यो चिन्तनमै छौँ। त्यस कारणले यो राम्रो छ र सहभागी हुनुपर्छ।
अहिले अधिकांश बिमा कम्पनीहरूले भनौँ न नगण्य मात्रामा गरिएको बिमाको आधारमा धेरै बोनस देखाएर एउटा लोभ देखाइरहेको अवस्था छ, विशेष गरी सर्वसाधारण पब्लिक जनताहरूलाई। के छ यो ठिक हो त, अथवा तपाईँहरू सानिमा लाइफ इन्सुरेन्सले नै के गरिरहेछ, कस्तो छ यो विषयमा अलिकति बताइदिनु।
यसमा ग्यारेन्टेड बोनस त हाम्रो पनि छ। यति मात्रै यो अघि यहाँले भन्नुभएको छ लोभ देखाएर भनेर यहाँले जुन उल्लेख गर्नुभयो, लोभ देखाएर भन्दा नहुने कुरा चाहिँ जनतालाई कोही कसैले पनि भन्नु हुँदैन। यसको पनि आफ्नो प्रक्रियाहरू हुन्छ। अब त्यो कहीँ कतै चाहिँ कन्डिसन अप्लाई गरिया हुन्छ, कहीँ के हुन्छ। अब हाम्रो अलिकति स्पेसिफिक यहाँले तपाईँको के छ नि भनेर मौका दिनुभएको छ। हाम्रो एकदम हाम्रो रेगुलेटर समितिबाट हामीले स्वीकृति लिएरै 70% ग्यारेन्टी बोनस भएको हाम्रो जीवनश्री भन्ने एउटा प्रडक्ट छ। त्यो लिमिटेड पेमेन्ट पनि हो। त्यसमा चाहिँ हजुरले जस्तै 10 वर्षको बिमा गर्दा 8 वर्षको तिरे पुग्ने, 15 वर्ष गर्दा 10 वर्षको तिरे पुग्ने, 20 वर्षको तिरे गर्दा 15 वर्षमा त्यो तिरे पुग्ने खालका पनि प्रावधानहरू छन् त्यहाँ। त्यसै गरी अर्को हाम्रो बाल सौगात छ, त्यसमा पनि ग्यारेन्टी बोनसको चाहिँ प्रावधान छ। त्यो हामीले स्वीकृति लिएर गएका छौँ। त्यसमा कुनै चाहिँ तपाईँको यो एउटा अट्र्याक्सनको लागि पब्लिकलाई यस्तो यस्तो छ ल हेर्नुहोस् हामी 70 दिन्छौँ भन्यो भने त्यो ग्यारेन्टेड हो, त्यो हामीले ग्यारेन्टेड बोनस नै भनेको छौँ। त्यसमा चाहिँ कुनै पनि अवस्थामा बोनस कम्पनीको नाफामा बेस गर्छ। यहाँहरूलाई त्यो पक्कै यहाँहरूले बुझ्नु भएकै छ, यही क्षेत्रमा यहाँहरू पत्रकारिता गरिरहनु भएको छ। त्यस कारणले तर ग्यारेन्टेड बोनसमा चाहिँ के हुन्छ भने त्यो चाहिँ दिनैपर्छ। If condition not been applied है, त्यहाँ चाहिँ कुनै कन्डिसन राखेको छैन भने हाम्रो अनकन्डिसनल, त्यसमा कुनै पनि कन्डिसन छैन। अब कसले कसरी राखेको छ मार्केटमा यहाँले बुझिरहनु भएको छ। मैले त्यसमा थप व्याख्या गर्नुपर्ने या कमेन्ट गर्ने केही पनि जरुरी मैले ठानिनँ। मैले हाम्रो चाहिँ के छ भन्दाखेरि ग्यारेन्टेड बोनस छ, डिक्लेयर बोनस हो त्यो, त्यो हामीले कमिट गरेको छौँ, त्यसमा कुनै कन्डिसन अप्लाई छैन। त्यस कारणले यो अघि भन्नुभएको जस्तै एउटा लोभको हिसाबले या उनीहरूलाई के भन्दाखेरि सूचना सही जानु पऱ्यो। अघि नै पनि हामीले कुरा गऱ्यौँ होइन, सूचना सही जानु पऱ्यो। त्यस कारणले ग्यारेन्टेड बोनस कसरी लिन्छ भने त्यसको एउटा प्रक्रिया हुन्छ, त्यो प्रक्रियाभित्र उहाँले ग्यारेन्टेड बोनस डिक्लेयर गर्न पाउँछन्। त्यो छ जब कि हामीले पनि गरेका छौँ होइन। यो जीवनसित मलाई लाग्छ यसको कम्पिटिसनै छैन एकदम, यो अहिले पनि एक नम्बरकै त हजुरको चाहिँ प्लान छ हाम्रो होइन। त्यस कारणले गर्दा अब त्यसलाई अलिकति विश्लेषण गर्ने, बुझ्ने बुझाउने त कम्पनी हामी जस्तै हजुर म यो प्रडक्ट लिन्छु, म ग्यारेन्टेड बोनसवाला चाहियो भनेर भनेपछि हामीले यसमा यस्ता यस्ता फिचर्स छन्, यस्तो छ, यसरी तिर्नुपर्छ तपाईँले, तपाईँ इन्स्टलमेन्ट तिर्दाखेरि यो क्षमता चाहिन्छ भन्ने कुरा हामीले यहाँहरूलाई बुझाउने हो। तर ग्यारेन्टेड बोनसको प्रावधान छ, त्यो प्रावधानभित्र बसेर निकाल्नलाई कम्पनीहरूलाई बाधा छैन, त्यो प्रक्रियाबाटै जानुपर्ने कुरा हो त्यो। हजुर,
सरले जुन पोलिसीहरू भनौँ न हामीले यस्ता यस्ता खालका पोलिसीहरू ल्याएको छु भनेर भनिरहनु भएको छ, के छ अन्य बिमा कम्पनीहरूले पनि लगभग त्यस्तै त्यस्तै खालका पोलिसीहरू ल्याएका छन्, ती अन्य बिमा कम्पनीका पोलिसीहरूभन्दा तपाईँहरूका पोलिसीहरू चाहिँ के के कुरामा चाहिँ फरक छन् र अहिले के कस्ता पोलिसीहरू चाहिँ ल्याइरहनु भएको छ, एकदम संक्षिप्तमा बताइदिनुहोस्।
हामीले अब के मतलब सानिमा लाइफ इन्सुरेन्सका प्रडक्टहरू विशिष्ट प्रकारकै छन्। अब यो मैले कुनै चाहिँ आफूलाई एउटा विशिष्ट उसमा राख्नलाई भने होइन कि कम्पनीलाई, त्यो हामीसँग विशिष्ट गुण भएका फिचर्स भएका चाहिँ नि त्यस भनेर सुविधा भएका चाहिँ योजनाहरू छन्। जस्तै त्यसमा दुई चारवटाको मैले अब हामीसँग धेरै प्रडक्टहरू छ। अघि नै पनि हामीले यसो हाम्रो अन्तर्वार्ता बस्नुभन्दा अगाडि प्रडक्टको जनचेतनाको कुरा गर्दाखेरि मैले अलिअलि सारांश गरेको थिएँ। हामीसँग बाल सौगात प्रडक्ट छ जुन चाहिँ केटाकेटी लक्षित र केटाकेटीको उच्च शिक्षालाई अझ लक्षित, त्यहाँ त्यति बेला चाहिने अवस्थामा चाहिँ 17 वर्षको बर्थडेबाट 21 वर्षसम्मको बर्थडेसम्म चाहिँ 20%को सम एस्योर्ड ब्याक हुने, जति उहाँले बिमा गरेपछि बिमाको चाहिँ 20% फिर्ता हुँदै जाने भने त उहाँलाई एजुकेसनमा सजिलो भयो। त्यस्तो खालका त्यसमा के भन्दाखेरि प्रपोजल जुन प्यारेन्ट्स हुनुहुन्छ उहाँको पनि बिमा हुने यस्तो खालको योजना हामी बाल सौधान योजना छ। सरल सबै एउटा सानो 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 आयस्तर भएका क्षमता भएका मान्छेहरूले पनि चाहिँ अब बिमा गर्न सक्ने खालको, थोरै बचतबाट हुन सक्ने खालको बिमा योजना हामीसँग छन्। दम्पतिलाई लक्षित गरेर हामीसँग बिमा योजना छन्। श्रीमानले बिमा गर्दाखेरि श्रीमतीको अटोमेटिक चाहिँ कभर हुने त्यस्तो खालका बिमाहरू छन्। तेब्बरसम्मको फाइदा हुने हाम्रो शुभलक्ष्मी योजना छ, तेब्बर लाभ हुने खालको योजना हामीसँग छन्। अघि मैले ग्यारेन्टेड बोनसको जीवनश्रीको कुरा गरिहालेँ। अनि यो एनुअल मनी ब्याक को छ, यो के भन्दाखेरि धन फिर्ता, वार्षिक धन फिर्ता भन्ने छ। त्यसो अर्को लिमिटेड पेमेन्ट अहिले नयाँ हामीले ल्याएका छौँ, त्यसमा पनि त्यो पनि विशेष खालकै छ। त्यसमा पनि यति यति वर्षको म एकैपल्ट बुझाउँछु भन्ने खालका सुविधाहरू त्यहाँ छन्। त्यस कारणले यी अहिले फेरि हामीले माइक्रोको पनि यो सानो सानो चाहिँ के भन्दाखेरि सानो क्षमता भएका चाहिँ ग्राहकहरूलाई पनि समेट्ने गरिकन त्यो ल्याएको छौँ। विशेष गरी यो चाहिँ माइक्रो फाइनेन्स सँग आबद्ध समूह व्यक्तिहरूलाई लक्षित गरेर पनि हामीले योजना ल्याएका छौँ। अर्को यो अघि भन्नुभएको जस्तै ब्याङ्कहरूको बिजनेससँग पनि टाइअप गर्ने गरिकन हामीले अहिले यो नयाँ गर्दैछौँ। त्यसको अहिले पास नभइसकेर त्यसको अहिले फिचर्सहरू मैले भन्न सकिनँ, पछि अनुकूलमा त्यो पास भइसकेपछि हामी त्यसमा अलिक विस्तृत कुराकानी गरौँला के छन् त्यसका फिचर्स भन्ने बारेमा। त्यस कारणले अब हामीले चाहिँ यो वृद्धावस्थाको लाभ हुनेदेखि योजनादेखि लिएर मैले अघि भने सबै लेभलका चाहिँ जनतालाई समावेश गर्ने खालका र त्यसमा एकदम प्रिमियम पनि चाहिँ के भन्दाखेरि हाम्रो एकदम कम्पिटेटिभ छ भन्दाखेरि अरूमा भन्दा महँगो बढी पर्दैन यसरी भनौँ। त्यो हिसाबले चाहिँ हाम्रा योजनाहरू छन्। मैले छोटकरीमा केही यो टाइमकोले गर्दाखेरि पाबन्दीले गर्दा सबै मैले डिटेल व्याख्या गर्नु यहाँलाई पनि त्यो सायद समयले नदेला, त्यो हिसाबले मैले मोटामोटी चाहिँ केही केही प्रडक्टहरूको मैले यहाँ सार संक्षेप गरेँ। यस्ता खालका विशिष्ट खालका हाम्रा चाहिँ योजनाहरू चाहिँ बिमा योजनाहरू हामीसँग छन्, केही पाइपलाइनमा पनि छन्, विकासको क्रममै छन्। यो छ अवस्था।
यो हाल बिमा क्षेत्रमा देखिएका मुख्य चुनौतीहरू चाहिँ के के छन्? सरले त्यो चुनौतीहरूलाई बुँदागत रूपमा भन्नुपर्दा चाहिँ के के चुनौतीहरू देख्नुहुन्छ?
चुनौती अब प्रतिस्पर्धालाई त चुनौती नभनौँ, अवसरै भन्नु पर्ला, किनभने त्यसले अलिकति खार दिने, हामीलाई अलि आफू खारिने पनि एउटा अवसर मिल्ला, त्यसलाई चाहिँ चुनौतीको रूपमा चाहिँ नलिउँ, त्यो अवसरै भनौँ। अब अर्को चुनौती भन्दाखेरि चाहिँ हजुरको जनचेतनाको कुरा चाहिँ एउटा महत्त्वपूर्ण चुनौती, त्यसलाई अब हामीले अवसरमै परिवर्तन गर्नुपर्ने कुरा छ, लागिरहेका छौँ। जनतालाई चेतना चाहिँ बिमाको आवश्यकता, अब यो कसैमा हुन्छ कि कसैमा लागिरहेको हुन्छ, बिमा त मृत्युपछि पाइने लाभ हो यो, होइन, बाँचन्जेलले गर्ने हो, मृत्युपछि के त्यो मरेपछि कुनै के भने जस्तै त्यो खालको सोच। तर त्यो त्यस्तो होइन, बिमा त म्याचुरिटीमा भुक्तानी पाउन सक्ने, जीवनमै पाउन सक्ने, कुनै त्यस्तो एक्सिडेन्ट भयो, कुनै त्यस्ता घटनाहरू भयो भने त्यसमा चाहिँ लाभ मिल्ने, परिवारलाई चाहिँ त्यसले सुरक्षा दिने। चाहिँ बिमा भनेको बचत र सुरक्षा हो। यो कुनै एउटा व्यापारमा अहिले भर्खरै यसको रिटर्न भन्दा पनि बचत र यो सुरक्षा, यसका दीर्घकालीन लाभ भनौँ न, अब लाभ दीर्घकालीन अल्पकालीन के हुनसक्छ, समय परिस्थितिले कुन ठाउँमा गएर लाभ लिनुपर्ने हुन्छ, मैले अघि निवेदन गरेँ। अब म्याचुरिटीमा लिने एउटा भयो, बिचमा कुनै त्यस्ता घटनाहरू भए पनि त्यसबाट पनि एउटा परिवारलाई चाहिँ विचलित नहोस् भनेर त्यसका सुरक्षाका मतलब त्यहाँ सपोर्ट गर्ने अवस्थाहरू हुन्छन्। त्यहाँ एउटा जनचेतनाको कुराहरू भए। अब अर्को भनेको चाहिँ अब यो सबै क्षेत्रमा पहुँच पुर्याउने हाम्रो लक्ष्य छ, किनभने सानिमा लाइफ इन्सुरेन्सले चाहिँ हजुरको अलि विशिष्ट पहिचान दिने लाइनबाट काम गरिराखेको छ। सबै लाइनमा यसले दिने सेवा छिटो छरितो, अहिले पनि हाम्रो हेर्दाखेरि हजुरले जिरो क्लेम छ, हामी आउन साथै हामी तुरुन्तै सेटल गरिदिइहाल्छौँ, हामीसँग त्यो पेन्डिङ रहँदैन। त्यसै गरी प्रोसेसमा पनि हाम्रो एकदमै अहिले हामीले जुन सफ्टवेयर प्रयोग गरिरहेछौँ, हाम्रो इन्सुरेन्सका अल चाहिँ त्यसका आवश्यक मोड्युलहरू यसमा छन्। त्यस कारणले छिटो छरितो पनि हाम्रो चाहिँ एकदम टेक्नोलोजी त्यस्तै हामीले प्रयोग गरिरहेछौँ। जनशक्तिलाई त्यसरी नै विकास गरेर अगाडि लगिरहेछौँ। उहाँहरूलाई ट्रेनिङ ओरिएन्टेसन जो अभिकर्ताहरूलाई पनि अलिकति सही सूचना दिनु पर्यो, जनतालाई सही तरिकाले व्याख्या गरिदिनु पर्यो, तब न बिमाको त्यो बजार बढ्दै जाने हो। अनि कहीँ कतै गलत कहीँ कतैबाट भइदियो भने मान्छेलाई चाहिँ है बिमा भनेको यस्तो हो भन्ने खालको नकारात्मक सन्देश जाला भन्ने कुरामा हामी एकदम अवेर छौँ र हाम्रा जनशक्तिहरूलाई पनि त्यही हिसाबले हामीले परिचालन गरेका छौँ। त्यसै अब यो सबै कुरा हामीले चाहिँ अलिकति यो खालको एउटा विशिष्टकरणको सोच त हामीले राखेर अगाडि बढिरहेछौँ। र कतिपय ठाउँमा पूर्वाधारका कुराहरू छन्, त्यहाँ पुग्नलाई हामीले तुरुन्तै एउटा ब्रान्च राखौँ जस्तो त लाग्छ, सम्भावना पनि छ, गएर यसो मान्छेसँग कुरा गर्दाखेरि तुरुन्तै बिमा गर्ने बिचरा त्यो छ। तर हामी डिफ्रेन्ट मोडेलमा काम त गरेका छौँ, त्यहाँ समेट्ने हिसाबले आइडिया त हामीले लगाएका छौँ, गर्दैछौँ। तर यो पनि यसमा अब यो त हाम्रो भन्दा पनि अब एउटा सरकारी लेभलबाट पनि जहाँ चाहिँ अब अलिकति यातायात अरू सरसुविधाका व्यवस्थाहरू, त्यहाँ ब्याङ्कहरू यी चिजहरू अहिले त ब्याङ्क अब कति अनिवार्य पनि सरकारले गरिरहेको छ, क्रमशः यो कुरामा विकास हुँदैछ। त्यो पनि एउटा च्यालेन्जकै रूपमा भनौँ। र अर्को महत्त्वपूर्ण च्यालेन्ज भनेको चाहिँ बिमामा जुन लेभलको चाहिँ यो क्षेत्रमा जनशक्तिको आवश्यक छ, जुन लेभलको जनशक्ति यसलाई आवश्यक परिरहेछ, त्यो लेभलका सरल चाहिँ प्राप्ति छैन भनौँ न। चाहे जतिको जनशक्ति चाहिँ हामीले भेटाउन सकेका छैनौँ। त्यसले गर्दा यो नितान्तै एउटा टेक्निकल क्षेत्र भएको हुनाले त्यसको लागि चाहिँ हामीले अलिकति ग्रुम गर्दै लिएर जानुपर्ने, त्यो हिसाबले पनि हामीले अहिले हाम्रो त मूल्य त्यही नै हो, पढेलेखाका मान्छेहरू जो हुनुहुन्छ बजारमा, जसमा योग्यता छ, इच्छा छ, जाँगर छ, त्यो मान्छेलाई चाहिँ ल्याएर ट्रेन गराएर मार्केटमा दौडाउने, व्यवसाय गराउने भनौँ न, उहाँहरूलाई चाहिँ एउटा रोजगारी दिने, त्यो हिसाबले उहाँहरूको दक्षता अभिवृद्धि गर्दै काम गराउने त्यो पनि छ। भनेपछि त्यो त लिएका छौँ, तर जति चाहिँ हामीले एउटा चाहिँ सप्लाई चाहिँ त्यो चाहिँ यथेष्ट मात्रा पुग्ने मात्रामा छैन। अब मोटामोटी च्यालेन्जेसहरू यिनै नै हुन्। अब अरू त मैले भन्छु त्यो सबै कसैले एउटा खालको टेक्नोलोजी प्रयोग गर्यो भने त्योभन्दा राम्रो हामीले गर्नु पऱ्यो, त्यो अपर्च्युनिटी नै हो। त्यो च्यालेन्जेस हर क्षेत्रमा होला, जस्तै प्रडक्टमा यहाँले भन्नुभयो उस्तै उस्तै भन्नुभएको छ, डिफ्रेन्टमै त उस्तै गरेर त्यहाँ काम अघि नै मैले भने हामी अलिकति विशिष्टीकरणको हिसाबले गएका छौँ भनेपछि केही नयाँ कुरा दिन सकेन, एउटा नौलो प्रस्तुति हो होइन, एउटा नवीनतम प्रस्तुति खोजिरहेछौँ भने त्यसमा च्यालेन्जेस त यी सबै सेक्टर छ। मेजर च्यालेन्जका कुरा चाहिँ मैले अहिले तिन चारवटा हजुरलाई निवेदन गरेँ, मूल चाहिँ यिनै हो।
अहिले बिमा कम्पनीहरू बिच एकदमै पछिल्लो समयमा झन् नयाँ जीवन नयाँ कम्पनीहरू आइसकेपछि चाहिँ एकदम तीव्र प्रतिस्पर्धाहरू देख्न थालेको छ होइन। यो प्रतिस्पर्धाबाट आगामी दिनमा साइनमा लाइफ इन्सुरेन्सलाई अझ खरो रूपमा उतार्नका लागि चाहिँ के कस्ता रणनीतिहरू अपनाउनु भएको छ?
छलफलको क्रममा अगाडि आइ नै सकेँ मैले, फेरि यसो मौका मौकामा राख्दै पनि आएँ ती कुराहरू। मैले यहाँलाई निवेदन गरेँ, हामी अलिकति पृथक प्रस्तुतिमै जोड गरिरहेछौँ, अलिक विशिष्ट प्रस्तुतिमै हामी जोड गरिरहेछौँ ओभरअल नै मैले यहाँलाई निवेदन गरेँ। चाहिँ हाम्रो रणनीति चाहिँ पहुँच विस्तार, सेवा नपुगेको ठाउँमा हामी चाहिँ एउटा यो मार्केट टेकर भन्दा पनि त्यो मार्केट मेकरको रूपमा हामी बजारमा त्यहाँ नपुगेको ठाउँमा पुगौँ न, त्यो सोचबाट हामीले एउटा त्यो रणनीति हामीले बनाएका छौँ एउटा। अर्को यो अभिकर्ता हाम्रा कर्मचारी वर्गलाई उहाँहरूको दक्षता अभिवृद्धि गर्ने हिसाबले हाम्रा विभिन्न रणनीतिक योजनाहरू हामीसँग छन्। टेक्नोलोजीमा हाम्रो छुट्टै नै पहिचान बनाउन हामी लागिरहेछौँ, जो अहिले डेभलपमेन्टको फेजमा पनि छ र कति जति हामी डेभलप गरेका छौँ एकदमै छिटो छरितो हाम्रो चाहिँ हजुर त्यो सेवाहरू हामीले अहिले दिइरहेछौँ। अझै त्यसलाई अझै टेक्नोलोजी फ्रेन्डली कसरी बनाउने भन्ने कुरामा हाम्रो त्यो पनि एउटा हाम्रो योजनामा छ, भविष्यको योजनामा। अर्को यो प्रडक्ट लाइनमा पनि निड बेस्ड प्रडक्टहरू, किनभने मान्छेको आय स्रोत अघि च्यालेन्जेस भन्दाखेरि यो पनि एउटा चाहिँ के भन्दाखेरि हामीले अलिकति डाइभर्सिफाई गरेर प्रडक्टलाई पनि हजुरको सबै क्षेत्रलाई समेट्ने गरिकन सानो सानो आय स्रोत भएकादेखि लिएर एउटा लेभलका आयस्रोत भएका समूहलाई चाहिँ समेट्न सक्ने खालका योजना हामी विकास गर्दै लैजाउँ। निड बेस क्षेत्रगत हुन सक्ला, एउटा समाजलाई पनि लक्षित गरेर पनि हामीले योजनाहरू बनाउँ, त्यो पनि हाम्रो यो नीतिमा हामीले राखिरहेछौँ। त्यस कारणले अहिले चाहिँ यिनै सन्दर्भलाई हामीले मिलाएर होइन नेटवर्कलाई पनि यो लाइनमा लैजाउँ, मतलब रिच बढाउँ, त्यसमा दक्ष, छिटो, छरितो, भरपर्दो सेवा दिउँ, राम्रा योजनाहरू ल्याइदिउँ, सबैलाई समेट्न सकौँ र जनतालाई एउटा दक्ष मतलब हाम्रो जनशक्तिलाई चाहिँ एकदम दक्षता अभिवृद्धि गरेर एउटा हामीसँग आबद्ध व्यवसाय मतलब सानिमा लाइफसँग आबद्ध जुन व्यवसायमा संलग्न व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा सही तरिकाले परिचालन गरौँ भन्ने चाहिँ एउटा मन्त्र लिएर हामी अगाडि बढिरहेछौँ। तिनैलाई हाम्रो रणनीतिक योजनामा हामीले समावेश गरेका छौँ र सानिमा यो सामाजिक सुरक्षाको लागि बचतको लागि बिमा, बिमाको लागि सानिमा भन्ने एउटा समयमा हामी पुग्नुपर्छ भनेर हामीले लागेका छौँ। यो चाहिँ हाम्रो सर्भिस हामीले कसरी डेलिभर गर्छौँ, हामीले कुन गुणस्तरको सेवा दिन्छौँ, त्यो सेवा मार्फतै यो प्रभाव पार्ने हो। आदर्श त त्यति बेला साकार हुन्छ जति बेला हामीले चाहिँ यी सबै चिजलाई मिलाएर चाहिँ हाम्रो ब्रान्डलाई चाहिँ अगाडि लान सक्छौँ। त्यस कारण हामी त्यसैमा हाम्रो यिनै कुरालाई केन्द्रबिन्दुमा राखेर हाम्रो रणनीतिक योजनाहरू तयार भएको छ।
हस्, धन्यवाद सर।
धेरै धेरै धन्यवाद।